9 फ्रेममा मौरी छ तर 2 फ्रेममा मात्र बच्चा छ र खाना चाहिँ पुरा छ, किन होला भन्नुभएको छ। मेरो मुढे घारमा मौरी थियो, पहिला पोलनलाई मौरीलाई छोड्यो, पछि गृहत्याग गर्यो, किन होला हजुर बताइदिए आभारी हुने थिएँ। घरमा मौरी छन्, धेरै मरेका छन्, खुट्टा लला पारिरहेका छन्, पंखा नाचे जस्तो गरेर मर्छ, तपाईको इन्तजारमा छौँ, के औषधि दिने? मेरो एउटा घार मौरीको बच्चाको पछाडिको भाग टाँसिएर बाहिर निस्कन नसकेर मर्दो रहेछ, बच्चा पनि सानो छ, किन होला? सखरको क्यान्डी बनाएर घारमा राखिदिएको कति समयसम्म मौरीलाई खुवाउन मिल्छ? यहाँहरू सबैलाई हार्दिक स्वागत छ। जय मौरीको अभिवादन, नमस्कार। फेरि पनि अर्को श्रृङ्खला क्युएनए सेसनमा यहाँहरूसँग हामी जोडिएका छौँ। सदा चाहिँ यहाँहरूले हाम्रो क्युएनए सेसनबाट मेरो प्रश्नको उत्तर आयो कि भनेर प्रतीक्षा गरिबस्नु भएको छ भने आज तपाईँको प्रश्नको उत्तर आउने पालो हो। आउनुहोस्, तपाईँहरू चाहिँ यो आफ्नो उत्तर, आफ्नो प्रश्नको उत्तर चाहिँ आज सुन्दै हुनुहुन्छ, त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। हामीले कुन कुन प्रश्नको उत्तर आइरहेछ तपाईँहरूको भन्ने कुरा हामी चाहिँ क्रमशः भन्दै जानेछौँ। आजलाई तपाईँहरूलाई हामीले सस्पेन्समै राख्दै, अर्थात् तपाईँहरूलाई चाहिँ अहिले के आउँछ त एउटा कौतूहलताको अवस्थामा राख्दै हाम्रा चाहिँ क्युएनए सेसनका थप चाहिँ प्रश्नहरू र यसको उत्तरहरू दिने कोसिस गरिरहेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईँहरूले पहिलोचोटि हेर्नुभएको छ भने सब्सक्राइब, लाइक र कमेन्ट त गर्नु नै भएको छ। फेरि पनि हामीसँग जोडिनको लागि तपाईँहरू हाम्रो सहकार्य निरन्तर चलिरहनेछ। हामीसँग धेरै प्रश्नहरू छन्। यो बिचमा एउटा नेपालमा अलिक विषम परिस्थिति आयो। यो परिस्थितिले हामीलाई केही समय त एक खालको सक बनायो। सबैलाई चाहिँ अब कसरी चाहिँ यो आगामी दिन अगाडि जालान् भन्ने कुरामा अत्यन्त ठुलो सकस, एकदमै एकदमै ठुलो तनाव भयो। यद्यपि हामी अब एउटा तनावबाट एक तहको मुक्ति अथवा एक तहको चाहिँ हामी अब एउटा लयमा फर्किरहेछौँ। अब हामीले सबै हाम्रा गतिविधिहरूलाई यथा रूपमा यथास्थितिमै हामीले चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ। तपाईँहरू अब चाहिँ ठ्याक्कै सिजन सुरु हुन थाल्यो। पहाडी क्षेत्रमा अब मजाले फुलहरू फुल्न थालिरहेछन्। अब बर्खाको पनि बिस्तारै कमी अथवा अब पानीको चाहिँ वर्षा कम भएपछि फुलहरू फुल्छन्, तोरीहरू लगाउने हैन, यो कार्तिकी फुलहरू फुल्ने, चिउरी फुल्ने, अब चाहिँ यस्तै व्यापक चाहिँ हाम्रा अब मौरीसँग सम्बन्धित, अब मौरीलाई व्यवस्थापन गर्ने सँग सम्बन्धित, अब मह निकाल्नेसँग सम्बन्धित, मौरीको गोला वृद्धि गर्ने कुराहरूसँग यी कुराहरू अब चाहिँ गर्नुपर्ने क्रियाकलापहरू अगाडि बढाउनु पर्ने बेला आइरहेछ। यसैले हामी जे जस्तो परिस्थिति आए पनि हामी आफ्नो गतिविधि, आफ्नो काम, आफ्नो कर्मलाई निरन्तरता दिनेछौँ। त्यसै सिलसिलामा हामीले पनि हाम्रो कर्मलाई निरन्तरता अगाडि बढाइरहेछौँ। तपाईँहरूले आफूलाई धैर्यता राख्नुहोला। यो पेसा भनेको पक्कै पनि एकैचोटि धेरै कमाइ गर्ने, धेरै नै उतिखेर चाहिँ आजको भोलि नै ठुलै आम्दानी प्राप्त गर्ने त्यस्तो पेसा पनि होइन। निरन्तर हामी प्रकृति प्रेमी हौँ, हामीले प्रकृतिलाई जोगाइदिएका छौँ, हामीले चाहिँ मौरी पालिदिएका छौँ। यो कहिले पनि नाश हुँदैन, यो कहिले पनि विनाश हुँदैन र यसले चाहिँ हामीलाई जहिले पनि त्यो प्रतिफल नै दिइरहेको हुन्छ। त्यसले गर्दाखेरि कृषि कर्म मध्येको एकदम स्मार्ट कर्म यो मौरी पालन भएको हुनाले तपाईँहरू यसलाई नछोड्नुहोला। मौरी पालनमा व्यापक चाहिँ कुराहरू चाहिँ सम्भावना छ र केही समस्याहरू पनि छन्, तिनलाई पनि अगाडि बढाउँदै जानुपर्ने हुन्छ। त्यसैले ढिला नगरी अब हामी चाहिँ तपाईँहरूसँग आफ्ना प्रश्नहरू के के छन् भनेर हेर्नु भएको छ भने अब हामी प्रश्नको अगाडि तपाईँहरूलाई लान खोजिरहेछौँ। हामीसँग पहिलो प्रश्न छ, बिकिपिङ नेपाल भन्ने साथीले लेख्नु भएको छ, 9 फ्रेममा मौरी छ तर 2 फ्रेममा मात्र बच्चा छ र खाना चाहिँ पुरा छ, किन होला भन्नुभएको छ। 2 फ्रेममा मौरी हुने तर 9 फ्रेम मध्येको चाहिँ अरू बाँकीमा चाहिँ खाना पर्याप्त हुनु भनेको तपाईँको घारमा जुन गोला छ त्यो गोलामा खाना पनि छ, मौरीको सङ्ख्या पनि ठिकै छ, तर अन्डा पारिरहेको छैन भने अब यो रानी कि त बुढो भयो कि त तपाईँको नयाँ रानी नै छ भने पनि त्यो रानी चाहिँ अलिकति अब काम गर्न नसक्ने अवस्थामा भयो, त्यसले पर्याप्त चाहिँ स्पर्म उसँग नभएको कारणले भाले अन्डा पारेको हुनसक्छ। ती भाले अन्डालाई राम्ररी मौरीले चाहिँ हुर्काउन नचाहेर त्यसपछि चाहिँ त्यो मौरीको सङ्ख्या घट्दै गएको हुनसक्छ। तर एकातिर फेरि काम गर्ने मौरीहरूले चाहिँ उनीहरूले मह कलेक्सन गरिरहेछन् उनीहरूले खानाको लागि चाहिँ नजिकमा तपाईँको स्रोत छ, मौरीको स्रोत छ। तर कहिलेकाहीँ फेरि के भइदिन्छ भने मौरीले अन्डा पार्ने ठाउँै नराखिकन यति धेरै खानाहरू महहरू ल्याइदिन्छ। जस्तै चिउरी हाम्रो चाहिँ चरणको बेलामा हामी जाने हो भने त्यहाँ चाहिँ मौरीले मह निकै ल्याएर भरेको हुन्छ, त्यहाँ अन्डा पार्ने ठाउँै हुँदैन। कहिलेकाहीँ धेरै त्यस्तो चाहिँ मौरीले खाना पर्याप्त भएको बेलामा मौरीको सङ्ख्याभन्दा बढी अथवा रानीले चाहिँ अन्डा पार्नुभन्दा बढी चाहिँ मह ल्याएर जम्मा गरिदिएको पनि अवस्था कहिलेकाहीँ भेटिन्छ। तर बर्खाको बेला हो भने तपाईँको रानी कमजोर भयो, त्यस कारणले यस्तो भएको हुनसक्छ। तर रानी एक्टिभ छ भने उसले त एकदम इन टाइममा कहाँ कहाँ अन्डा पार्नुपर्ने उसले चाहिँ आफ्नो ठाउँ चाहिँ कभर गरिसकेका हुन्छ। अर्जुन भाटजीले लेख्नु भएको छ, नमस्कार सर, म बैतडी मेलौली नगरपालिकाबाट, मेरो मुढेघारमा मौरी थियो, पहिला पोलनलाई मौरीलाई छोड्यो, पछि गृहत्याग गर्यो, किन होला हजुर बताइदिए आभारी हुने थिएँ भन्नुहुन्छ। अब तपाईँको मौरी मुढेघारमा थियो, मुढेघारमा भएको मौरीलाई हामीले अब केही गर्न सक्दैनौँ। तपाईँको चाहिँ उसलाई अनुकूल हुँदासम्म बस्छ, खानाको चाहिँ आनन्दले उसलाई चाहिँ पुग्दासम्म त्यहाँ बस्छ, अरू कुनै डिस्टर्ब नहुँदासम्म बस्छ। यदि चाहिँ त्यस्तो भएन, तपाईँलाई खाना मौरीको अभाव छ भने, खानाको अभाव छ भने मौरी भाग्न सक्छ, एउटा कुरा। अर्को कुरा त्यहाँ चाहिँ कहिलेकाहीँ मौरीले रानी जन्माउँदै गर्दा त्यो रानी सक्सेस नभएको हुनाले पनि अब मौरीको सङ्ख्या घट्दै गऱ्यो भने पनि मौरी भाग्न सक्छ। अब हामीले त यदि मुढे आधुनिक घार छ भने आधुनिक घारमा हामीले मौरी सिफ्ट गरेर अनि त्यसलाई चाहिँ व्यवस्थापन गऱ्यौँ भने हुन्छ। अब त्यहाँ पनि रानीकै प्रब्लम हो, रानी चाहिँ राम्रो छैन अथवा रानीको वंश नै भाग्ने खालको छ, त्यहाँ रानीलाई अथवा त्यसका सन्तानहरूलाई पर्याप्त खानाको अभाव छ भने मौरी भाग्छ है। मौरी भाग्ने चाहिँ मुख्य कारणहरू तपाईहरुले अब त्यहाँको अवस्था हेरेर चाहिँ बुझ्न सक्नुहुन्छ है त। वीर छेत्रीजी 3112 भन्ने हुनुहुन्छ, उहाँले चाहिँ म काठमाडौँबाट एक घरमा मौरी छन्, धेरै मरेका छन्, खुट्टा लला पारिरहेका छन्, पंखा नाचे जस्तो गरेर मर्छ, तपाईँको इन्तजारमा छौँ, के औषधि दिने भनेर वीरबहादुर छेत्रीजीले लेख्नुभएको रहेछ। अब तपाईँको मौरीको मरेको छ, खुट्टा लतारेको छ हैन, यो पंखाहरू नाचे जस्तो देखिन्छ, तपाईँको भनाइअनुसार त त्यहाँ माइट सुलसुले लागेको हो कि भन्ने हामीले चाहिँ अनुमान गर्न सक्छौँ। तर तपाईँले चाहिँ हाम्रो कम्पनीको वेबसाइटमा अथवा हाम्रो चाहिँ कम्पनीको वाट्सएपमा गएर हामीले चाहिँ दिएको जुन चाहिँ 9869155952 अथवा 9869356787 मा वाट्सएप गरेर त्यो चाहिँ रोगको बारेमा फोटो भिडियो बनाएर चाहिँ तपाईँहरूले पठाइदिनु भयो भने हामीले चाहिँ अझ यकिन गरेर भन्न सक्छौँ। हामीले यस्ता धेरै चाहिँ यस्ता रोग लागेका उपचारहरूको चाहिँ कसरी गर्ने भन्ने विषयमा एउटा प्याकेजमै औषधिहरू तयार गरेका हुन्छौँ र त्यो औषधि तपाईँको चाहिँ रोग के हो त्यो पहिचान गरेर हामीले पठाउने गर्छौँ। अब जहाँसम्म तपाईँले भनेअनुसार चाहिँ मौरीलाई सुलसुले लागेको भन्ने हामीलाई त्यस्तो लाग्यो, किनभने पखेटा कुहिनु होइन, मौरीहरू चाहिँ मौरी चाहिँ गर्नु के भन्छ लत्रिएर हिँड्नु होइन, यी अब मौरीलाई चाहिँ एउटा खालको त्यो के आकारको होइन पखेटाहरू चाहिँ काटिएको डढेको जस्तो हुनु, यस्तो खालको भयो भने यो चाहिँ सुलसुले लागेको हुनसक्छ। त्यसका अलावा अब तपाईँ प्यारालाइसिस हुनसक्छ, ब्याक्टेरियल इन्फेक्सन हुनसक्छ, भाइरस हुनसक्छ, फङ्गस हुनसक्छ, विभिन्न खालका चाहिँ रोगहरूले आक्रमण गरेको हुनसक्छ। त्यो चाहिँ तपाईँले हामीलाई भिडियो फोटो चाहिँ पठाउनु हो भने ठ्याक्कै यकिन गर्छौँ र त्यसै अनुसार तपाईँलाई औषधि चलाउने र हामीले औषधि आवश्यक परे पठाउने व्यवस्था पनि गर्छौँ है त। अर्को चोपलाल श्रेष्ठजीले लेख्नु भएको रहेछ, सर मेरो एउटा घार मौरीको बच्चाको पछाडिको भाग टाँसिएर बाहिर निस्कन नसकेर मर्दो रहेछ, बच्चा पनि सानो छ, किन होला? अब बच्चाको पछाडिको भाग टाँसिनु भनेको तपाईँको मौरीको बच्चाको भागभन्दा पनि लार्भा नै टाँसियो, त्यो चाहिँ ब्याक्टेरियल इन्फेक्सन हुनसक्छ, ब्याक्टेरियाले आक्रमण गरेको होला है। तपाईँले चाहिँ ब्याक्टेरियाको उपचार गर्नु पर्यो होइन। मौरी बच्चा कोइनी छ, बच्चाहरू चाहिँ पनि त्यहाँ चाहिँ पानी जस्तो फोका जस्तो अथवा बढी भयो भने त्यो चाहिँ टाँसिएर त्यहीँ चाहिँ उसमा कोषमै कालो डल्लाहरू जस्तो परेर बसेका पनि हुनसक्छ होइन। यो ब्रुड होइन, यो स्याक ब्रुडहरू भन्छ, यो बच्चा कोइने चाहिँ थैले रोगहरू अथवा चाहिँ विभिन्न खालका अमेरिकन युरोपियन फाउल ब्रुडहरू हुनसक्छ। मलाई लाग्छ तपाईँहरूकोमा यो बच्चा कोइनीको हो कि भन्ने सङ्केत देखिएको छ। त्यसको लागि एकचोटि तपाईँले पनि भिडियो चाहिँ हामीलाई पठाउनु होला र त्यसै अनुसार हामीले उपचार गर्ने व्यवस्था गरिदिनेछौँ है त। जय मौरी ढकाल, उत्तम ढकालजीले चाहिँ लेख्नु भएको रहेछ। उत्तमजी हाम्रो पुरानो साथी पनि हो, उहाँले चाहिँ मौरी पालनमा यस्ता धेरै प्रश्नहरू सोध्ने गर्नुहुन्छ। म इलामबाट र सर मेरो एउटा प्रश्न, सखरको क्यान्डी बनाएर घारमा राखिदिएको कति समयसम्म मौरीलाई खुवाउन मिल्छ या मौरीलाई असर गर्दैन? अनि क्यान्डी खुवाउँदा मौरी चरणमा जान अल्छी गर्छ या चास्नी जस्तै चरणमा जान उत्प्रेरित हुन्छ? जानकारी पाए आभारी हुने थिएँ। उत्तमजीले कस्तो राम्रो केही चाहिँ प्रश्नहरूसहित उत्तरहरू पनि सँगसँगै उहाँले चाहिँ दिनुभएको छ। यसको लागि चाहिँ तपाईँलाई धेरै धन्यवाद छ। उत्तमजी, तपाईँले भने जस्तै हामीले जुन क्यान्डी बनाउँछौँ यसमा चाहिँ सखरको अथवा चाहिँ सखर भनेको त्यो गुँड भेली हैन, यसलाई चाहिँ सखरको क्यान्डी भन्ने चाहिँ गरिन्छ। र यसमा चाहिँ पनि अझ हामीले थोरै मह मिलाएर त्यसलाई चाहिँ खाना दियौँ भने अझ राम्रो मानिन्छ, मौरीले चाहिँ मन पराएर खान्छ। त्यसमा महको मात्रा थोरै चाहिँ तपाईँले चाहिँ त्यो क्यान्डीको रूपमा दिन सक्नुहुन्छ। अब यो सखर भनेको त आफैमा पनि त्यो फुट्ने बिलाउने त्यो खालको चाहिँ हुनसक्छ, पग्लिने खालको हुनसक्छ। त्यो मौरीको चाहिँ गोलामा राखेपछि त्यसलाई चाहिँ धेरै तातो होइन त्यहाँ उ गर्ने खालको भयो भने झन् पग्लिएर तल झर्न सक्छ, त्यसलाई चाहिँ ख्याल गर्नु पर्ला। अब मौरीलाई असर त केही पनि गर्दैन होइन, सखर कतिपय अवस्थामा खाना त खुवाउन चाहिँ दिने गरिन्छ, तर चरणमा जानको लागि त्यस्तो अल्छी गर्छ भन्न पनि सकिन्न, किनभने मौरीले चाहिँ खाना पाएपछि प्रेरित नै हुन्छ, उत्तेजित हुन्छ। अब त्यससँग चाहिँ तपाईँले सँगै मह पनि हुन्छ भने अझ बेस्ट भयो। क्यान्डीकै रूपमा भन्नुभएको छ, धुलोलाई त्यसलाई मोलेर फेरि क्यान्डी बनाउनु भएको पनि हुनसक्छ, होइन भने यता यस्तो सखरका त डल्ला नै भेटिन्छ, डल्ला नै राखिदिने पनि कतिपय ठाउँमा गरेको हुन्छ। अहिले त उस्तै उस्तै छ, अब सखर खुवाउनु र चिनी खुवाउनु रेट उस्तै पर्छ, सखर पनि महँगै पर्छ। त्यसो भएको हुनाले इकोनोमिक हिसाबले चाहिँ गर्न खोज्नुभयो भने उस्तै उस्तै पर्न जान्छ। अब एउटा रिसर्चको रूपमा हो भने हेर्नु होला तपाईँले पनि। हस्, यति भन्दै यहाँहरूसँग हामी अहिले पनि यो यति बेलासम्म बस्नुभएकोमा आभार व्यक्त गर्दै अहिले हामी छुट्टिन्छौँ। हाम्रो मौरी पालन क्षेत्रका अभियान, हाम्रो चाहिँ जुन देश विदेशमा हामीले चाहिँ रहेका सबैलाई चाहिँ एउटा अभियानमा जोड्ने हाम्रो अभियान छ, तपाईँ पनि हामीसँग जोडिनु होला। फेरि पनि हामीले धेरै मिहिनेत गरेका छौँ, सब्सक्राइब नगरेको भए गरिदिनु होला है त। पहिले चाहिँ तपाईँहरूको त्यो दायित्व हुनसक्छ, त्यसपछि चाहिँ हामीलाई कमेन्टमा तपाईँका कुराहरू लेख्नु भने हामीले थप अर्को चाहिँ भिडियोमा हाल्न सक्नेछौँ। र लाइक गरिदिनु होला र धेरै साथीहरूमा चाहिँ सेयर गरिदिनु होला। यति भन्दै अहिले बिदा हुन्छौँ। हस्, नमस्कार, जय मौरी।